त्यसलाई चालीको भन्छ नि हामीले।
1 घन्टा लाग्छ।
एक दिन पुऱ्याइकन त्यसले बढी त पनि।
फालङ खुरालो पनि त्यो 200 अन्डा खाएको थियो, त्यो बड्डा अनि नमागी अनि भनेर अनि छोराले पारिदिउँला भनेर आएँ हो। अब मै बिरामी छु। एकछिनमा पानी हुन्छ।
है खोला। तल खोलासम्म गयो। बाटो पारी लग्यो।
पर्छ कि यस्तै डल्लो। घिउ त एउटै हो नि त।
यस्तै हिलो।
कति बजी आउँछ?
6 बजे। अब आइसक्यो माथि। के हो?
कति दिनको दहीको हो?
कति दिनको? एक हिजोको।
लसी हमाल त।
नेउपाने।
ए, छाता के बोल्छ ल।
यो त गाली जस्तो गर्नु
आजकल त मोबाइल उता खडा नि।
एकचोटि नि बहिनी पाइनाको।
खाली छैन।
हजुर, भेटौँ शनिबार।
किन बिगारे? लगभग बराबर आएको छैन। अझ पनि भने डिजाइन हाल्नुहुन्छ नि, छुर्पी सुर्पी, घिउ सिउ। उयो
घिउ त लास्टै महँगो हुन्छ।
कुरा त उयो गर्नुहुन्छ।
अनि
भइसक्यो। दामी।
भोलि
भोलि एक दामी हुनुपर्छ।
कति दुईवटा तिनवटा हाल्ने
यहाँ आइहाल्यो भनेको थिएँ म, तीर्थाहरू टोली आएर प्याक छन् भनेर।
हिजो त्यहाँ, आज यहाँ, भोलि माथि, पर्सि त जुम्ला हिँड्नु। त्यहाँबाट फेरि उताबाट लाएर जानु पर्छ, अर्को पाटन गयो, अर्को पाटन गयो। तपाईँ काठमाडौँ गएर फोन गर्नुभएको थियो, त्यो बेला म कहाँ थिएँ?
कहाँ
ए, त्यसो भए तपाईँ नेपालमा, म काठमाडौँ हो क्या?
हो दियो।
सब सेफ छ नि।
भाइ गएपछि आफू गर्नु पर्यो।
ए, अस्ति गएन। हटा भाइ। आजकल
होइन, यहाँको भिडियो त्यो त्यति चान्स पाइनँ।
यहाँ चान्स पाउनु।
किन?
अब संसार भनेको त्यो गाउन जाने, घर आउने, गाउँ नै संसार थियो क्या, स्कुल
त्यही हो, त्यही हो। आफ्नो मेरो यो कर्म भाग्यमा लेखे त्यही
कर्म के होइन, झ्यागर हालिहाल्यो त्यहाँबाट।
होइन, घ्यार हालिनँ म, घ्यार जा भन्थ्यो मलाई, पढ्न जा भन्छु नि।
तपाईँ सोनाम मामाहरूसँग होइन?
होइन।
यो अप्सन चाहिँ मलाई पनि मनपर्छ।
तिमी विदेश जाने भए तलैकै बस है, हामी त नेपालमै होला।
आफै गर्छ।
चारै चाहिँ दसैँ जोइ ल्याउने गरायो नि।
ए, डोल्पाको चाहिँ त आफै गएको छ।
के खान्छौ साथी तिमीलाई नि बाटा र भन्नु।
जेकदुल जाने रे।
तर यहाँको भ्यालुलेस हुन्छ कि गाडी आउने भए चाहिँ यहाँ भ्यालुलेस हुन्छ कि।
तर यहाँ के दाइ, अझ यहाँ त्यो भोटा आउँथ्यो त नआउने, त्यस्तै हुनुपर्ने होइन?
कस्तो दामी के।
कस्तो रमाइलो थियो, यहाँ त काम छैन।
खाद्य ठाउँ हो नि त।
हामीले भ्यालु हामीले चाहिँ भ्यालु।
पर ड्राइभर दिइहाल्छ।
हात अघि धोएकै हुँ।
मैले पनि अघि धोएँ।
फेरि फेरि हात धुनु भने।
जति
ल्याम्बर धन्काइन्छ।
एकादशी व्रत बस्ने होइन।
पहिला पुग्छ।
अलि एजेड उनलाई देखेँ कि त्यही भएर सोधेँ हो।
यता।
मैले खानु पर्ने।
नपिराउने
खोर्सानी नपिराउनु हुन्छ।
हिँडेर छ पारी त्यहाँनिर।
माथि कति पनि लाउँछ नि
हजुर।
माथि मैला।
घरिबाट पनि आउँछ।
यो यही हो त।
मेन तर होला नि त त्यहाँ। माइनसमा हान्छ क्या हजुर यहाँ?
दही खाने तिमीले?
म त माइनस नखाउँ।
नखाऊ। रुघाखोकी लागेपछि दही खाँदैन।
नै।
के के हो?
चिसो।
खाऊ।
डिजाइन।
बसेपछि।
यहाँ हावा पासको लागिहाल्छ।
भिजाइन हो।
अहिलेसम्म पानीभित्र भिजाइकन हिउँदै पुरै पानीभित्र सब भिज्दैछ।
स्टाइल।
के हुने आयो?
एक
दिन त मनै छ नगर खराब भनेर है। बस अनि ठिक नगर।
हुँदैन हो।
त्यही बेला त झन् उसाउने नि।
खिचा छ।
म धार नचढ त, म गाई ल्याउँला, हातै दिउँला भने भयो भने धार सार छ भने।
धार सार।
भोक पनि लाग्नु लाग्यो अहिले त। अरे रोटी हालेर राखेँ थिएँ। रोटी हालेर राखेँ। भात खानु जाँदैन।
दुध खाउला है।
बुवा दुध खानु पनि पर्दैन बुवा त।
के खाने हो त?
म केही खानु पर्दैन। धामी नै होला, म्यारेज खेल्नु होला त मामा। दिउँला सापा दिउँला भने आया हौँ, धामी होइन।
सापा दिउँला भने।
दुध लागिहाल्छ।
एक महिनालाई बजाइहाल्छ। त कुनै घर जानु भने फेरि
भिडियो मात्रै भिजाइदिएपछि तापमान बढी।
तापमान बढी।
आउँछ बुहारी अहिले, सेलाम देऊ न सर। त के गर्नु त बाबु है?
म
लाग्छु अनि।
हातले नतानी त कहाँ होला?
नाइके सलाई पुरै यस्तो डल्लो।
काटे पनि आउँदैन, नकाटे पनि आउँदैन।
ल धुने फोटो खिचिन हौ।
छाता तिमी बाहिर राखेको छ कि जान्छ?
बाहिर छ। मेरो बाहिर छ।
घिउ धुन्छ पुरै सासु। किने भए के? कति राम्रो आएछ।
मजाको।
भयो होला।
खराब भइरहेको छ भाइ।
सेल्फीबाट खिच्नु।
ए।
सबले क्यामेरा हातै दिन्छ यार।
यो त गाह्रो हुन्छ।
भिडियो बनाउन दुध लाग्यो।
पाक्दै पाक्दैन।
कलर नआएर के भयो? त्यही खाले मैले गरिहालेको, तर मैले चाहिँ डबल त्यस्तै गरे हुन्छ कि भन्ने हिसाब। तिमी त एउटा खान्छ भने।
भन्न खायो भने। भन्न खाएर चारको चार। यो युनिक
उनीहरूले
आदमीको सिकाइको मोबाइल थियो। ताली त पुरै ताली थियो।
भिडियो खिच्ने अनि धेरै खिच्छ है।
तपाईँहरू खिच्ने अनि म खिच्ने।
त्यता आउनु त।
यिनी खाँदैछ,
होइन, तपाईँ खानु खानु जानु।
माथि।
खानु खानु तपाईँ।
पानी बरु चिसो पानी छ भने।
उत्पादन धेरै भएर छ, तर यसबाट अलिक फाइदा कमाइछ।
फाइदा कमाइछ।
घाम अझै आयो क्या न?
यहाँ त गोबर छ क्या।
डिलाइट गर्दैन।
खै
जाउँ यहाँबाट, ऊ त्यहाँ आगो बालेको छ, त्यहाँबाट।
आज एक्लै बस्छु।
हाम्रो लागि 1 घन्टा बस्छ। 8 बजी हेर्नु, 16 बजी।
जतिखेर खिचे नि उयो हो, एकचोटि खेलिए जाने। एकपल्ट खिचेको खिचेको नै।
त्यो त हो।
एकै मात्र।
अनि हामी खिचेर हामी आफै देख्ने होइन।
बढी मन पराउँछ।
बढी मन हामी पराउँछ, रुपियाँ होइन, यिनीहरूले खान्छ।
भरे बुगालाई च्याप्पै आएको झिरोलाई गीत गाउने।
शेर्पाहरू, शेर्पाहरू।
कस्तो डेन्जर हुन्छ त। केही लाग्यो भने एकचोटि यसो हेऱ्यो, मान्छे हेऱ्यो, यो ज्याकेट रहेछ भन्छ है, रहेछ भन्छ, बस्छ। एकचोटि ज्याकेट लगायो, अस्ति 2-3 दिन। एकदम। यहाँ आएको कतिवटा भिडियो बन्न सक्छ?
दुईवटा
मात्रै?
दुई तिनवटा।
1000वटा क्लिप, एउटा 100 क्लिप हुन्छ। 2 घन्टाको भिडियो बनाएपछि एउटै भिडियो।
भिडियो पनि 2 घन्टाको बनाउनु पर्छ।
कथा भयो भने एउटा हुन्छ नि, आत्मा शान्ति हुन्छ होला भन्ने हिसाबले आउँछ नि। एक मान्छे 10 पटक आइसके, यसो यसो भिडियो हेऱ्यो भने फेरि आउनु मन लाग्छ मान्छे। विदेश। टक्कै हान्ने हाल्छ। तर इन्टरभ्यू लिन जान्दैन नि हो।
मसँग इन्टरभ्यू लिने।
लिने त कालो।
तपाईँको फर्म भइदिए भए लिनु नि थियो। तपाईँको फर्म रहेनछ नि।
गरेछ है।
मोरो फर्मको अस्ति पर फर्म रहेछ, ओर फर्म, त्यो ओर नामै नथाहा।
हँ?
बिर्सिहाल्नुहुन्छ।
जस्तै।
फिलिङ हुनु पऱ्यो, केही मन हुनु पऱ्यो सबभन्दा। म यही गर्छु भन्ने सोच।
त्यो नेपाल सरकार हाल्छ होइन?
आफ्नै पत्रकार दिएको त्यहाँ।
यो पत्रकार र तलब भन्ने त हुँदै हुँदैन।
हे।
अब उठ्छ भयो भन। उठ्छ भन।
मेरोमा सहज भयो।
बा, हिँड, हिँड। चडिया। यो ठाउँ हो स्वर्ग।
म तपाईँलाई देखाउँछु है त। यो ठाउँ चाहिँ एकदम स्वर्गभन्दा पनि कम छैन। हेर्नुहोस् त, यो कति वर्ष पुरानो हिउँ होला गाइज यो हेर्नुहोस्। पुरा यो ठन्डा, एकदम ठन्डा भइरहेछ। कति वर्ष पुरानो होला, यहाँदेखि तलैसम्म छ हेर्नुहोस् त। अब यसलाई स्वर्ग नभनेर कसलाई स्वर्ग भन्ने। हामी चाहिँ यात्रा चाहिँ यो ठाउँ चाहिँ डोल्पा जिल्लाको एकदम माथिल्लो भेग, जगदुल्ला तालको माथि लेकमा हो। यो चाहिँ हामीले लेक काटेर, यता चाहिँ जगदुल्ला तालको लेक पर्छ। हामी चाहिँ लेक काटेर ओरी आइसकेका छौँ। यात्रा चाहिँ एकदम कठिन भयो। यो हिउँ देखेर चाहिँ मलाई गम्भीर लागिरहेछ। कति वर्ष पुरानो हिउँ होला है, एकदम साह्रो साह्रो छ है। हेर्नुहोस् न, भ्यू हेर्नुहोस् न, कति दामी आनन्द लागिरहेछ क्या। अब चिसो छ, अब यहाँ बस्न चाहिँ मनले मान्दैन, गइहाल्नु पऱ्यो आज।
कहाँ माथि भिरबाट आयो कि तलबाट आयो?
तपाईँहरू कस्तो, यता लेक काट्नु पऱ्यो, यता लेक?
यता यो त त्यस्तो खासै लोटेर मर्ने जस्तो छैन।
कस्तो छ त ओरी ताल त्यो परेछ त यस्तो।
त लोटेर मर्ने जस्तो चाहिँ छैन।
कपडा चेन्ज गर्ने ल्याउनु भएन है।
माथि राख।